हाम्रो पार्टीको विकासमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। पार्टीमा जति जति बेला सङ्कट देखा पर्ने गर्दछ, त्यो सङ्कटलाई एकताबद्ध ढङ्गले सामना गर्ने कुरामा वा नेपालको राजनीतिमा उग्रवादले आक्रान्त पारेका बेला त्यसका विरुद्ध जनतालाई परिचालित गर्ने कुरामा दैलेख सदैव अगाडि रह्यो। त्यस अर्थमा दैलेख जिल्लाको यो आठौँ अधिवेशनका माध्यमबाट तपाईँहरूले कस्तो सन्देश दिने भन्ने कुरा दैलेखका नेता कमरेडको, अगुवा कमरेडको विशेष जिम्मेवारीको विषय छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जिल्ला अधिवेशन भनिसकेपछि स्वाभाविक रूपमा अघिल्लो जिल्ला अधिवेशनबाट निर्वाचित नेतृत्वले गरेका कामहरूको समीक्षा गर्ने र त्यो समीक्षाको जगमा आगामी दिनहरूका लागि कार्ययोजना तर्जुमा गर्ने र त्यो कार्ययोजना कार्यान्वयनका लागि सक्षम नेतृत्व निर्वाचित गर्ने जिम्मेवारी अधिवेशनको जिम्मेवारीका रूपमा रहने गर्दछ। मलाई विश्वास छ तपाईँहरूले यो अभिभारा अत्यन्त सौहार्दपूर्ण वातावरणमा एकताबद्ध ढङ्गले सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र तपाईँहरू सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति बेला मुलुकको राष्ट्रिय राजनीति अत्यन्त जटिल मोडबाट गुज्रिरहेको छ। एक प्रकारले भन्ने हो भने आज मुलुकमा सत्ताधारी गठबन्धन जसरी अगाडि बढिरहेको छ, त्यसले मुलुकको समग्र क्षेत्रलाई नकारात्मक असर पारिरहेको छ। चाहे त्यो राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा भनौँ, इतिहासमै सबैभन्दा कमजोर सरकारका रूपमा अहिलेको सरकार छ भन्दा फरक पर्दैन, किनकि उसले राष्ट्रिय हितका प्रश्नमा कुनै प्रकारको पहलकदमी लिने आँट सामर्थ्य गर्दैन र बरु उल्टै हाम्रो प्रधानमन्त्री विदेश भ्रमणमा निक्लन थाल्यो भने राष्ट्रले के गुमाउने हो भन्ने प्रकारको चिन्ता गर्नुपर्ने स्थिति उत्पन्न भएको छ र स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा यो सरकार इतिहासकै सबभन्दा कमजोर सरकार साबित भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर मुलुकको आर्थिक अवस्थाका बारेमा चर्चा गर्ने हो भने अहिलेको सरकार एक प्रकारले भन्नु छ, एउटा समय मुलुकमा मौद्रिक सङ्कुचनको समयका रूपमा, रुपियाँ पैसाको अभाव हुने समयका रूपमा गुज्रियो र आज मुलुकमा फेरि अर्को एउटा समस्या उत्पन्न भएको छ, जसलाई मौद्रिक तरलताको विस्तारको समस्या मात्र भन्ने गरिन्छ। यो दुवै अवस्थामा यो सरकार मुलुकको अर्थतन्त्रलाई सही बाटो दिने कुरामा पूर्णतः असफल रहेको छ। दुनियाँमा मौद्रिक सङ्कुचन पछाडि मौद्रिक तरलतालाई अत्यन्त सकारात्मक प्रयासका रूपमा लिने गरिन्छ, तर नेपालमा अहिले मौद्रिक तरलताको स्थितिमा पनि यो सरकार कुनै सकारात्मक भूमिका निर्वाह गर्न नसक्ने अवस्थामा रहेको छ र जति बेला मौद्रिक सङ्कुचन थियो त्यति बेला मुलुकमा एक प्रकारले भन्ने हो भने व्यापारी व्यवसायहरू ब्याज वृद्धिका कारणले थला पर्ने अवस्थामा पुगेका थिए भने आज हामी कस्तो प्रकारको अवस्था देख्ने गर्दछौँ त भन्दाखेरि बैङ्कमा रुपियाँ पैसा जम्मा भएको छ तर लगानी गर्न सक्ने वातावरण छैन, जसका कारणले गर्दाखेरि बैङ्कहरू घाटामा जाने, हिजो बैङ्कहरू मौद्रिक सङ्कुचनका बेलामा असाध्य नाफामा जाने र त्यसको सारा भार व्यवसायहरूलाई पर्ने खालको स्थिति उत्पन्न भएको थियो भने आज मौद्रिक तरलताको विस्तार हुँदाखेरि बैङ्कहरू नै सङ्कटमा पर्ने खालको स्थिति मुलुकका सामु उत्पन्न भएको छ। यो किन भएको छ भन्ने कुराको विवेचना गर्ने हो भने यो गठबन्धन सरकार मुलुकको अर्थव्यवस्थालाई नेतृत्व गर्न पूर्णतः असक्षम छ भन्ने कुरा प्रमाणित हुन्छ। विकास र निर्माणका दृष्टिकोणले भन्नु छ भने।
पुँजीगत खर्च हुनै सकिरहेका छैन। साधारण खर्चको कुराकानी गर्ने भने कस्तो अवस्था छ त भन्दाखेरि शिक्षक र कर्मचारीको तलब खुवाउनका लागि सरकारले आन्तरिक ऋण उठाउनु पर्ने, राष्ट्रबाट कर्मचारी शिक्षकहरूको तलब दिन नसक्ने अवस्थामा सरकार पुगेको छ। व्यवसायहरू, निर्माण व्यवसायले गरेका कामहरूको भुक्तानी गर्न पाउनु हुन सकिरहेका छैन। एक प्रकारले भन्यो भने राज्य आर्थिक हिसाबले टाट पल्टिने दिशामा पुगिरहेको छ। अर्कोतर्फ नागरिकको अवस्था कस्तो छ भन्ने कोणबाट हामीले विवेचना गर्ने हो भने आज मुलुकको युवा जनशक्ति निराश भएर विदेश पलायन भइरहेका छन्। एक वर्षमा 14 लाख मान्छेहरू विदेशीका तथ्याङ्क अनुसार मुलुक गइरहेका छन्। काम गर्ने मान्छेहरू सबै बाहिर जाने हो भने देश बनाउँछ कसले? देश बनाउनका लागि श्रम गर्ने मान्छेहरूको खाँचो पर्ने गर्दछ। तर यो सरकारले जनतामा यति ज्यादा निराशा पैदा गरेको छ कि मानिसहरू निराशाबाट पलायन भइरहेका छन् र मुलुकको भविष्य अँधारे बनिरहेको छ। यस्तो अवस्थामा स्वाभाविक रूपमा यो देशलाई फेरि आशा जगाउन सक्ने सामर्थ्य कुन पार्टीको छ भन्ने कोणबाट हामीले विवेचना गर्ने हो भने अब नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशको निराशालाई चेरेर आशा जगाउने कामको नेतृत्व गर्न सक्दैन। त्यस अर्थमा हामीले स्वाभाविक रूपमा हाम्रो सङ्गठनलाई व्यवस्थित गरिकन जनतालाई आशा जगाउने हिसाबले अगाडि बढ्नुपर्ने आवश्यकता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जति बेला हामी सरकारको नेतृत्वमा पुग्ने गर्दछौँ, वास्तवमा हामीले देश र जनताका पक्षमा सदैव महत्त्वपूर्ण कामहरू सम्पादन गर्दै आएका छौँ। चाहे त्यो 51 सालमा पहिलो निर्वाचित कम्युनिस्ट सरकारको नेतृत्व गरिरहेको समयमा मनमोहन अधिकारीको नेतृत्वमा हामीले चलाएको मनमोहन सरकार होस् या पछिल्लो समय हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले सञ्चालन गरेको 3 वर्षसम्म सञ्चालन गरेको सरकारले गरेका कामहरू हुन्। काम गर्ने पार्टी नेकपा एमाले भन्ने कुरा हामीले जनताका बिचमा स्थापित गर्न सकेका छौँ भन्ने मलाई लाग्दछ। तर आज समाजमा एउटा विचित्रको मनोविज्ञान तयार गर्न खोजिँदैछ। सत्तारूढ दलहरू असफल हुने, त्यसको भारी एमालेलाई बोकाइदिने, सबै दलहरू उस्तै हुन् भन्ने प्रकारको भाष्य खडा गर्ने। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि के नेकपा एमाले सरकारमा भएका बेला मुलुकको अवस्था यस्तै प्रकारको नाजुक अवस्था थियो? थिएन। वास्तवमा भन्नुहुन्छ भने यो मुलुकमा हरेक मामिलामा जनतामा आशा र भरोसा जगाउने कामको अगुवाई कसले गरेको थियो भन्दाखेरि नेकपा एमालेको नेतृत्वको सरकारले गरेको थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। चाहे त्यो नाकाबन्दीको सामना गर्ने कुरा गरौँ, भारतीय नाकाबन्दी लागिरहेका बेलामा, जनताको जीवन असहज बनिरहेका बेलामा पनि जनतामा भरोसा पैदा गरिकन राष्ट्रलाई एकताबद्ध गर्ने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि हाम्रो पार्टी नेकपा एमाले गरेको थियो भन्ने कुरालाई हामीले गर्वका साथ महसुस गर्न सक्नुपर्दछ। अर्कोतिर हामीले सडक पूर्वाधारका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने पूर्व पश्चिम राजमार्ग मात्रै हामीले चारवटा राजमार्गहरू पुष्पलाल लोकमार्ग, मध्य भण्डारी लोकमार्ग, माइती राजमार्ग, हुलाकी राजमार्गलाई पूर्वदेखि पश्चिमसम्मका राजमार्गका रूपमा, रणनीतिक राजमार्गका रूपमा, राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने कामको नेतृत्व गर्यौँ। हाम्रो समयमा तीव्रता दिएको पुष्पलाल लोकमार्ग, मध्य पहाडी लोकमार्ग, मलाई लाग्दछ दैलेख जिल्लाको यातायात प्रणालीको मेरुदण्ड जस्तै बन्न पुगेको छ। हामीले झुलाघाटदेखि चियाबगैँचासम्मको समृद्धिका लागि सङ्कल्प यात्रा थालनी गरिरहँदाखेरि दैलेख जिल्लाका भागहरूको पनि भ्रमण गर्ने काम गर्यौँ र वास्तवमा भन्ने हो भने हामीले छोडिसकेपछि कतिपय ठाउँका कामहरू लथालिङ्ग रहेछन्। जाजरकोट क्षेत्रबाट पश्चिम मुलुक जाने खण्डमा मध्य पहाडी लोकमार्गका कामहरू नभएका कारणले गर्दाखेरि हामीले यात्रा मार्ग बदल्नु परेको थियो। वास्तवमा त्यो सडक सञ्जाल पुरा भएको भए दैलेख जिल्लाको भाग्य भविष्य निर्माण गर्ने मध्य पहाडी पुष्पलाल लोकमार्ग बन्नेछ भन्ने कुराको प्रत्यक्ष अनुभूति हामीले गर्ने मौका प्राप्त गरेका छौँ र त्यसका आधारमा हामीले एउटा मान्यता अगाडि बढायौँ। अब नेपालको विकास र समृद्धिको मेरुदण्डका रूपमा मध्य पहाडी भूभागलाई अगाडि बढाउनु पर्दछ भन्ने मान्यताका आधारमा झुलाघाट चिया बगैँचाको समृद्धिका लागि सङ्कल्प यात्रा गऱ्यौँ र हामीले जनताका मागहरू सङ्कलन गरिकन त्यसका आधारमा मध्य पहाडी क्षेत्रको विकासको एउटा रणनीतिक सोच तयार गर्ने योजना बनाएका छौँ। र म के ठान्दछु भन्दाखेरि पहाडबाट बसाइसराई गरेर जानुपर्ने जुन प्रकारको बाध्यता छ त्यो बाध्यतालाई अब हामी सधैँका लागि अन्त्य गर्न चाहन्छौँ। मुलुकको विकास र समृद्धिको आधारशिलाका रूपमा पहाडी जिल्लाहरूलाई स्थापित गर्न सकिन्छ भन्ने मान्यता हामी देखिरहेका छौँ। त्यही उद्देश्यका लागि हामीले समृद्धिका लागि सङ्कल्प यात्रा गरेका थियौँ र त्यो यात्रा नेकपा एमालेको यात्रा रहँदा रहँदै पनि त्यो सिङ्गो राष्ट्रको सङ्कल्प यात्रा बन्न पुगेको छ। हामीले त्यो यात्राका क्रममा प्राप्त गरेका सुझावहरूलाई सूत्रबद्ध गरिकन नेपाल सरकारलाई हस्तान्तरण गर्ने काम गरेका छौँ र ती कामहरूमा सरकारले कति तदारुकताका साथ, जिम्मेवारीका साथ बोध गर्दछ, हामी त्यसको निगरानी गरिरहेको कुरा पनि म तपाईँका बिचमा राख्न चाहन्छु। त्यो यात्राका क्रममा दैलेखका राजनीतिक दलहरूले जसरी सामूहिक रूपमा आफ्ना मागहरूलाई हाम्रो यात्रा टोलीका समक्ष प्रस्तुत गर्नुभयो, त्यसका लागि म दैलेखका राजनीतिक दलहरूलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु, आभार पनि प्रकट गर्न चाहन्छु। त्यति मात्रै होइन, समृद्धिका लागि सङ्कल्प यात्रालाई राष्ट्रिय महत्त्वको एउटा कार्यक्रमका रूपमा, राष्ट्रिय सङ्कल्पको रूपमा बदल्ने कुरा।
विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा नेपाललाई 10औं स्थानमा पुर्याउन हामी सफल भएका थियौँ। तर आज मुलुकको अवस्था कस्तो छ भनेर भन्ने हो भने यो गठबन्धन सरकारका कारणले मुलुकको अर्थव्यवस्था अत्यन्त नाजुक बनेको छ, दयनीय बनेको छ। त्यो हिसाबले हेर्ने हो भने कुन सरकारमा रहँदाखेरि मुलुकको भाग्य भविष्य निर्माण गर्ने कुरामा सामर्थ्य राख्दो रहेछ भन्ने कुरा हामीले छोटो समयमा देखाएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यति बेला हाम्रो पार्टी स्वाभाविक रूपमा नेपालका राजनीतिक दलहरूमा जनताका बीचमा सर्वाधिक लोकप्रिय पार्टीका रूपमा रहेको छ। 77 जिल्लाहरूमध्ये 44 जिल्लामा नेकपा एमाले समानुपातिकतर्फ सबभन्दा धेरै मत प्राप्त गर्न सफल भएको छ। 7वटा प्रदेशहरूमध्ये 6वटा प्रदेशमा सबभन्दा बढी मत प्राप्त गर्ने दलका रूपमा नेकपा एमाले रहेको छ। तर विडम्बनाको कुरा, जनताले रुचाएको सबभन्दा लोकप्रिय पार्टी लोकतन्त्रमा न केन्द्र सरकारमा न प्रदेश सरकारमा कहीँ पनि छैन। आज जनतामा किन निराशा छ? लोकतन्त्रप्रति जनतामा निराशा किन फैलिएको छ? जनताले लडेर पराजित गरेको शक्ति आज जनताका बीचमा गएर चाहिँ एक प्रकारले भन्नुहुन्छ भने प्रतिगमनको सपना देखिरहेको छ। यो अवस्था के कारणले सिर्जना भयो भन्ने कुरालाई तपाईँ हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्दछ। वास्तवमा लोकतन्त्र भनेको जनताले मन पराएका शक्तिहरूले शासन गर्ने व्यवस्था हो र हुनुपर्दछ। तर आज लोकतन्त्र जनताले जसलाई अस्वीकार गर्दछन् उनीहरूले शासन गर्ने व्यवस्थामा बदलिएको छ। त्यस अर्थमा हामीले लोकतन्त्रको यो नकारात्मक प्रवृत्तिलाई बदल्नु पर्दछ, चिर्न सक्नुपर्दछ। जनताले मन पराएको शक्तिले शासन गर्ने परिपाटीको निर्माण गर्न सक्नुपर्दछ। त्यस अर्थमा हामी एउटा उद्देश्यका साथ, एउटा लक्ष्यका साथ अगाडि बढ्न खोजिरहेका छौँ। हाम्रो भनाइ छ, हामी जनताले रुचाएको सर्वाधिक लोकप्रिय पार्टी त हौँ, तर लोकतन्त्रमा विकास र समृद्धिको नेतृत्व गर्नका लागि जुन सामर्थ्य चाहिन्छ त्यो सामर्थ्य अझै हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यस अर्थमा हामीले त्यो सामर्थ्य जुटाउनका लागि मिसन 84 भनेर भनिरहेका छौँ। कतिपयले भन्ने गर्दछन् एमाले त चुनावबाट चुनावको कुरा गर्दछ। चुनावबाट चुनावको कुरा लोकतन्त्रको विशेषता हो, तर के का लागि हामी त्यो काम गर्न खोजिरहेका छौँ त्यो कुरा बुझ्नु पर्दछ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि आज मुलुक किन बन्न सकेन, मानिसहरूले देश बन्न नसकेको कुराको चिन्ता गर्ने गर्दछन्। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि देश किन बनेन भनेर भन्दाखेरि यथार्थ रूपमा भन्ने भने देश बनाउने गरी हामीले बलियो राष्ट्रिय शक्ति निर्माण गर्न सकेकै छैनौँ। अब हामीले एउटा सङ्कल्प गर्नुपर्दछ, अब हामीले एउटा अठोट गर्नुपर्दछ, हामी नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नेछौँ। कुनै पनि राजनीतिक दलको बैशाखी बिना आउने चुनावका माध्यमबाट मुलुकको विकास र समृद्धिका लागि एकल नेतृत्व गर्ने सामर्थ्यमा हामीले हाम्रो पार्टीलाई अगाडि बढाउनेछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अहिले कतिपयलाई लाग्ने गर्दछ, हाम्रै मुलुकको सन्दर्भको कुराकानी गर्ने हो भने के भन्ने गरिन्छ भनेर भन्दाखेरि दलहरू मिले भने त चुनाव जित्न एउटै दललाई त गाह्रो हुन्छ। अहिलेसम्मको कुरा हेर्दाखेरि त्यस्तै हो कि जस्तो देखिन्छ। स्थानीय चुनाव किन हारियो भनेर भन्दाखेरि गठबन्धनका कारणले, आम चुनाव किन हारियो गठबन्धनका कारणले, अहिलेको यथार्थ हो। तर भविष्य त्यस्तो हुनु हुँदैन। भविष्य के हुनुपर्दछ भनेर भन्दाखेरि गठबन्धनसँग के नीति छ भन्ने कुरामा बहस गर्नुपर्दछ, नीतिको छनौट बन्नुपर्दछ अब आउने चुनाव। त्यस अर्थमा अब हामीले के कुरा भन्न सक्नुपर्दछ भन्दाखेरि राजनीतिक परिवर्तनमा संयुक्त मोर्चाको अभ्यास आवश्यक थियो।
हामीले त्यसको पैरवी गर्यौं र सफल प्रयोग गर्यौं र नेपालमा तीन तीनवटा ठुला राजनीतिक परिवर्तनको नेतृत्व हामीले गर्न सफल भयौँ। तर जब विकास र समृद्धिको प्रश्न आउँछ, गठबन्धनका माध्यमबाट देश बनेको दृष्टान्त दुनियाँमा कहीँ पनि छैन। कुनै पनि देशलाई विकास र समृद्धिको बाटोमा लैजाने हो भने नीतिगत नेतृत्वको खाँचो पर्दछ र दुनियाँका विकसित मुलुकहरूको अनुभवलाई विश्लेषण गर्ने हो भने तीनवटा चिजहरू विकास र समृद्धिका लागि अपरिहार्य छन् भनेर मान्ने गरिन्छ। त्यो तीनवटा चिज भनेको के हो त भन्दाखेरि भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व, स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल, पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व, यी तीनवटा चिजहरूको सुनिश्चितता गर्न सकियो भने राष्ट्र निर्माणको प्रक्रियाले तीव्रता लिन्छ भनेर भन्ने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो मुलुकमा रहेका राजनीतिक दलहरूका शीर्ष नेताहरूमध्ये नेपाली समाजलाई बुझेको, नेपाली इतिहासलाई बुझेको, विकास र समृद्धिका प्रश्नमा बहस गर्न सक्ने, योजना बनाउन सक्ने त्यो सामर्थ्य बोकेको नेता अरू कुनै पार्टीमा छ नेकपा एमाले बाहेक अरू कुनै पार्टीमा छैन। त्यस अर्थमा हामी हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मुलुकको विकास र समृद्धिको योजनालाई अगाडि बढाउने सामर्थ्य राख्दछौँ। त्यस अर्थमा दूरदर्शी नेतृत्वको अभाव पुरा गर्न सक्ने सामर्थ्य कुनै पार्टीमा छ भने त्यो नेकपा एमाले पार्टीमा छ भनेर हामी गर्वका साथ भन्न सक्दछौँ। अर्कोतर्फ बलियो राजनीतिक दलको कुरा, नेकपा एमाले नेपालका राजनीतिक दलहरूमा सबभन्दा ज्यादा एकताबद्ध, अनुशासित र क्रियाशील कार्यकर्ताहरूको पार्टी हो भनेर जो कोहीले पनि मान्ने गर्दछ। सबभन्दा धेरै सङ्गठित भएको अनुशासित पार्टी कुनै हो भने त्यो नेकपा एमाले हो भनेर मान्ने गरिन्छ। तर पछिल्ला समय हाम्रो पार्टीको आन्तरिक जीवनमा केही समस्याहरू देखिएका छन्। स्थानीय अन्तर्विरोधले हामीलाई गाँज्न थालेको छ र दैलेखकै सन्दर्भमा पनि गएका चुनावहरूको समीक्षा गर्दाखेरि एकताबद्ध ढङ्गले अगाडि बढ्न सकेको भए परिणाम योभन्दा फरक आउँथ्यो भन्ने प्रकारको विश्लेषण मिसन ग्रासरुटका क्रममा कमरेडहरू स्वयं आफैले पनि गर्नुभएको छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, बलियो राजनीतिक दलका लागि हाम्रा बीचमा एकता अपरिहार्य छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु। जबसम्म हामीले हाम्रो पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न सक्दैनौँ, तबसम्म स्वाभाविक रूपमा यो राष्ट्र निर्माणको प्रक्रियाले सही बाटो समात्न सक्दैन। हाम्रो पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नका लागि एक प्रकारले भन्नु छ, नीति र नेतृत्वको प्रश्नमा माथि सामान्यतया के हुने गर्दछ भन्दाखेरि नेपालको राजनीतिक आन्दोलनमा विवादहरू माथिबाट सिर्जना हुने गर्दछ। तर म तपाईँलाई भन्न चाहन्छु, अहिले हाम्रो पार्टी नीतिका प्रश्नमा, नेतृत्वका प्रश्नमा एकताबद्ध छ। स्थानीय तहका अन्तर्विरोधहरूलाई नीति र नेतृत्वका प्रश्नमा दैलेख जिल्ला सबैभन्दा धेरै नेता भएको जिल्ला, केन्द्रीय कमिटिका सदस्य मात्रै भन्नुहुन्छ भने 7 जना हुनुहुन्छ। सबैभन्दा धेरै अगुवा कार्यकर्ता भएको जिल्ला, एक प्रकारले भन्नुहुन्छ भने लामो राजनीतिक जीवन बिताएका नेताहरूको जिल्ला, कार्यकर्ताहरूको जिल्ला। त्यो अनुभव हामी जे उद्देश्यका लागि राजनीतिमा लागेका थियौँ त्यही उद्देश्यका लागि समर्पित गर्ने हो भने एकता निर्माण कुनै कठिन कुरा होइन। तर पछिल्लो समय हाम्रो आन्दोलनभित्र एउटा यस्तो मनोविज्ञान तयार भएको छ, हामीले कतै राजनीतिक परिवर्तनलाई नै लक्ष्य ठान्यौँ कि राजनीतिक परिवर्तन त समाज परिवर्तनको माध्यम मात्रै हो। कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दाखेरि कार्ल मार्क्सले भनेको एउटा सन्दर्भको म यहाँ सम्झना गर्न चाहन्छु। कार्ल मार्क्सले भन्नुभएको थियो, आश्रमका विवरण खुलासा गरे, समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्ने हो। हामी राजनीतिक आन्दोलनमा लागेकाहरू समाजलाई बदल्न लागेका हौँ। हो, हामीले समाजलाई बदल्नका लागि प्रतिक्रियावादी राजनीति समाज परिवर्तनको आधारमा हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र दैलेख जिल्ला स्वाभाविक रूपमा कर्णालीका जिल्लाहरूमध्ये अत्यन्त सम्भावना बोकेको जिल्ला, तर 79को विभाजनका सन्दर्भमा भन्नुभयो भने हामीले कुनै उल्लेख्य परिणाम दिन सकेनौँ। अब हामीले अठोट गर्नुपर्दछ, सङ्कल्प गर्नुपर्दछ, हामी दैलेखका माध्यमबाट सिङ्गो कर्णालीलाई सकारात्मक दिशा प्रदान गर्ने काम गर्नेछौँ। यो सङ्कल्प र अठोटका साथ तपाईँले यो आठौँ जिल्ला अधिवेशनलाई अगाडि बढाउनुहुनेछ भन्ने मान्यता म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्कोतिर हाम्रो पार्टीले अब पार्टीलाई जनतासँग जोड्नका लागि पार्टीका नेता कार्यकर्ताहरू अनुशासित हुनुपर्दछ। जीवनशैली र आचरणका दृष्टिकोणले पनि एक प्रकारले जनताले मन पराउने हुनुपर्दछ भन्ने मान्यताका आधारमा हाम्रो पार्टीको कतिपय नेताहरूमा चरित्रका प्रश्नमा, आचरणका प्रश्नमा, आर्थिक अनुशासनका प्रश्नमा, सङ्गठनात्मक अनुशासनका प्रश्नमा समस्याहरू देखिन थाले भन्ने कुराको चिन्ता गर्दै हामी एउटा सङ्कल्प गर्दैछौँ। आउने वर्षलाई सङ्गठनको शुद्धिकरणको वर्षका रूपमा, सङ्गठनको शुद्धिकरणको वर्षका रूपमा, सुदृढीकरणको वर्षका रूपमा अब पार्टीलाई एक प्रकारले भन्यो भने जुझारु गतिशील र एकताबद्ध पार्टी निर्माण गर्ने अठोटका रूपमा अगाडि बढ्नुपर्दछ भन्ने सोचका आधारमा अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले जनतासँग सम्बन्धलाई बलियो बनाउनका लागि जनताका सरोकारका प्रश्नहरू, जनताका पीडाका प्रश्नहरू, जनताले भोगिरहेका समस्याहरूका प्रश्नहरूमा अब पार्टी परिचालित हुनुपर्दछ। गठबन्धन सरकारले मन परी गरिरहने, हामी कुरुकुरु हेरिरहने भन्ने कुरा हुन सक्दैन। कतिपयले भन्ने गर्दछन् मिसन 84 भनेर चाहिँ पर्खेर बस्यौँ भने त यो सरकारले मन परी गर्छ भन्ने अर्थमा चिन्ता प्रकट गरेको हामी पाउने गर्दछौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, अब हाम्रो पार्टी मिसन 84 भनेर सरकारले गरेका राष्ट्रघाती, जनघाती र भ्रष्टाचारी क्रियाकलापका विरुद्ध एउटा सशक्त जनपहिचानको योजना बनाएर अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अब हामीले अधिवेशनका माध्यमबाट निर्वाचित गर्ने नेतृत्वले स्वाभाविक रूपमा त्यो उद्देश्य हासिल गर्ने एउटा सङ्कल्पका साथ कामको नेतृत्व गर्न सक्ने त्यो सामर्थ्यताका साथ अब दैलेख जिल्ला अगाडि बढ्नुपर्दछ भन्ने मान्यताका आधारमा तपाईँहरूले आफ्नो कामलाई अगाडि बढाउनुहुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला हामी सरकारका गलत काम र क्रियाकलापहरूको विरुद्ध भण्डाफोर गर्ने अभियानका साथ अगाडि बढ्ने सोच बनाइरहेका बेला म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले हाम्रो पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुराका सन्दर्भका बारेमा राजनीतिक ध्रुवीकरणका माध्यमबाट यो मुलुकमा एक प्रकारले भने वामपन्थी जनमत जुन विभाजित हुने गरेको छ, त्यो विभाजित जनमतलाई एकताबद्ध गर्नका लागि कतिपयले भन्ने गर्नुहुन्छ फेरि वामपन्थी एकता, फेरि नेताहरूका टाउका जोड्ने अभियान सुरु गर्नुपर्दछ भन्ने मान्यता राखिरहेको हामी पाउने गर्दछौँ। तर हाम्रो पार्टीको मान्यता त्यस्तो छैन। अब हामी फेरि नेताका टाउका जोडेर जनतामा विश्वास जिताउन सकिन्छ भन्ने मान्यतामा विश्वास राख्दैनौँ। किनकि मार्क्सले भन्नुभएको एउटा सन्दर्भ म तपाईँलाई सुनाउन चाहन्छु। इतिहासमा घटनाहरू एकपटक नाटकका रूपमा घट्ने गर्दछन्, फेरि त्यही घटना दोहोरिन सक्दछ। दोहोरिने बेला त्यो घटना प्रहसनमा रूपान्तरित हुन्छ भनेर भन्ने गर्नुभएको छ। हामीले नेपालका दुईवटा ठुला कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेको, जनतामा जे आशा जगाउने काम गर्यौँ त्यो असफल भइसकेपछि फेरि त्यही नेताका टाउका जोडेर पार्टी एकता गर्ने कुरा प्रहसनमा बदलिन्छ भन्ने कुरालाई हामीले राम्रै गरी बुझेका छौँ। त्यस अर्थमा हामीले भनेका छौँ, अब नेताका टाउका जोड्ने होइन, कार्यकर्ताका मन जोडेर पार्टीलाई बलियो बनाउनु पर्दछ। त्यस अर्थमा हाम्रो पार्टीमा रहेका, चाहे त्यो एकीकृत समाजवादीका रहेका हुन्, चाहे मलाई लाग्दछ मैले यति नै कुरा राखेर अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।